अलिकति ब्राउनले अलिकति नोज सेप दिइरहेको छु यो अलिकति।
फरकै हुन्छ नि,
हाइलाइट हाम्रो नर्मली भनेको अलिकति आँखा थिच्ने हुन्छ, आँखा चिम्सिने हुन्छ, त्यसलाई चाहिँ अलिकति ब्राउनले अलिकति उठाउनु खोजेको अब दबाएर। होइन,
नाक चुच्चोलाई चाहिँ छुच्ची बनाउन मिल्दै मिल्दैन रहेछ।
फ्याट नहोस् भन्ने मात्रै हो, आँखा राम्रो होस् भन्ने।
नाक चुच्चोलाई चाहिँ छुच्ची बनाउनु पर्ने कसरी हुन्छ?
अब यसलाई फेरि अब कन्ट्रोलिङ गर्दाखेरि
पुरै।
हाम्रो अटलजीले त पुरै हिरो बताइरहेको छ।
यो चाहिँ डार्क पेन्सिलको हो,
पागल जस्तो गर्छ।
अलिकति सेपलाई अलिकति भी सेप आओस् भनेर अलिकति यसरी दबाउनु पर्छ।
के भन्ने फरक परिरहेको हुन्छ। कारण जुन जिउवाले त झन् भोलि आफै
अलिकति आइब्रोलाई अलिकति यसरी अलिकति ब्राउनले यसरी अलिकति आइब्रोलाई अलिकति सार्प गर्ने, फ्ल्याट नहोस् भनेर। हल्का ब्ल्याक पनि मिक्स गर्ने ब्राउन मिक्स गरेर आँखालाई अलिकति बोल्ड हुनको लागि अलिकति ब्राउन मैले यहाँ आउटलाइन अलिकति यसरी लगाएँ। यो लगाएको आँखा र यो लगाएको नलगाएको आँखामा कति फरक छ है। यो अलिकति यसरी लगायो, आँखा अलिकति आउटलाइनमा है, फेरि भित्र होइन, यो यसरी बस। यो लगायो। अलिकति आइब्रो पनि अब ब्लसरमा यसमा पनि अब के हुन्छ भने अब जस्तो हिमाल साइडतिर बस्ने मान्छेहरू, अब हामी यहाँ गाउँमा बस्ने मान्छेहरू, सहरतिर बस्ने मान्छेहरूको यो गालाको टोन त फरक फरक हुन्छ नि होइन। जस्तो हिमालतिर बस्नेहरू सबै यो अलिकति डार्क ब्राउनहरू हुन्छ, गाउँको मान्छे पनि त्यस्तै हुन्छ। गाउँमा अब धेरै जस्तो घाममा बस्नेहरू त्यस्तो हुन्छ। त्यो क्यारेक्टरको हिसाबले हामी जाने हो। जस्तो अब काठमाडौँतिर हो भने त अब हामी अब काठमाडौँ त कति त अब क्याब लगाएर हिँडेको हुन्छ, छाता ओढेर हिँडेको हुन्छ, गाडीमा हिँडेर हुन्छ, त्यो त त्यति साह्रो फेस त डार्क त बनाउनु पर्दैन, त्यो चिकबोनहरू होइन, त्यो बनाउनु पर्दैन त्यो। त्यसैले उहाँलाई चाहिँ अलिकति फ्ल्याट नहोस् भन्नको लागि यसरी मात्रै माग्नु लाग्यो। बस यो हो उहाँको अहिलेलाई फुल मेकअप भइसक्यो। उहाँको लागि चाहिँ अलिक तयारी भयो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। भइसक्यो। चस्मा लाउनुहोस् न, चस्मा लगाएपछि तपाईँको सबै छोप्यो। ल हेर्नुहोस्। सबैलाई देखाउनु होला।
अब लिपस्टिक लगाउनु भने हुन्छ।
यो सिम्पल उहाँको भइरहेको छ।
दाइ यो त भयो मेकअप होइन, जस्तै म त लगाएर दाग भएको छु होइन, त्यो दाग कसैको छ भनेदेखि यो दागलाई चाहिँ कसरी हटाउन सकिन्छ, कुन मेकअप गर्दा ठिक हुन्छ, यसको केही उपाय बताइदिनु न।
हजुर हजुर, ए कुनै उहाँको अब दाग छ भने त्यसलाई नि जुन ठाउँमा दाग छ होइन,
उहाँ चाहिँ बस्न भन्न कि
जस्तै मेरो यहाँ दाग छ नि त होइन,
उहाँ दाग भएको मान्छे बस्न भन्न कि
हजुर हजुर, ल आउनुहोस्, तपाईँलाई म
दाग भयो नि त,
उहाँ त्यहाँतिर
गरेर देखाइहालेँ।
देखाइदिनु उहाँहरूले नि।
तपाईँ नै आउनुहोस्,
तपाईँ आउनु, तपाईँ
दागलाई मात्रै म गरिदिन्छु, आउनुहोस्।
ऋतु सर, सहयोगको छ भने 500 हाल्नु के हुन्छ नि?
पैसा पर्दैन, त्यसो नगर्नुहोस्,
होइन, त्यो रेस्पेक्ट पनि हो नि त फेरि। कुनै पनि गुरुलाई चाहिँ त रेस्पेक्ट हो क्या त्यो।
होइन, रेस्पेक्ट पनि बोहनी गर्नुपर्छ नि।
पर्दैन, त्यसो नगर्नुहोस्, होइन होइन होइन
कलाकार
होइन, चाहिन्छ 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 सन्जुलाई चाहिन्छ।
होइन, चाहिन्छ ताली। भित्र
मैले
एकछिन लागि दाग गयो, एकछिन लागि दाग गयो 500।
हँ?
ए हुन्छ हुन्छ,
के
विनय सर,
विनय सरको कोठी त छ भने।
सर, ए विनय सर, विनय सर, अब कोटी पनि छोप्नु लाउनु पर्ने।
अघि उहाँ त गोरो थियो होइन, गोरो थियो।
तपाईँको यत्रो पो देखेँ त आँखा त हेर अहिले।
जुन ठाउँमा तपाईँको दाग छ अघि नै मैले खालि यस लाउने तपाईँलाई चाहिँ जस्तो यो दाग छोप्नेलाई हामीले झन् उल्टो ब्राइट चिज लगाए पनि झन् त्यो छोपिँदैन।
पुरा मुखै जस्तो फुल।
फेस लाउनु त तपाईँहरूलाई पहिले नै भनिसकेँ मैले। केटाहरूलाई अब फेरि अब आई मेकअप गर्नु परेन, गाजल लाउनु परेन, आइसेडो लाउनु परेन, लिपस्टिक लाउनु परेन, छिटै हुन्छ।
चाँडो चाँडो हुन्छ।
हात पल्टाएर पनि केटीहरू पनि छिटो हुनुपर्छ
नभनेको पुरानो गर्दैन भने।
के त सुनिता
मेकअपमा के अरे मेकअप म्यान त भन्दा मेकअप कुनै कुनै मेकअप हजुर दाइ।
सुनिता खालि
क्वेसन कमेन्ट गर्ने
यहाँ
नाङ्मा
ब्रान्डेड ब्रान्डेड
ब्रान्डेड
मेकअप पहिले सुटिङमा बाहेक मेकअप नगर्ने मान्छे आज गराउनु
लियो
ए जितराज सर, त्यो तपाईँको त्यो अस्तिको खत खोज्नु है, अहिले फोटो खिच्ने।
जिन्दगी। त्यसकै लागि
त्यो खत भन्ने
त्यो सुपारी के त्यो अरू उपाय पनि होला नि, त्यो खतहरू जाने चाहिँ पर्मानेन्टली जाने क्या सुपारी घोलेर लाउनु सक्ने
त्यो अब डक्टरकै जानुपर्छ सर त्यो
होइन। तपाईँको त्यो कुनै त्यो औषधिहरू पाइन्छ होला नि, मलमहरू पनि।
त। यो यसरी गर्ने
जम्मै राणा
ठाउँमा अलिकति ब्राउन
मान्छेले कोसै भन्यो भने कोसो
यसरी जहाँ छ त्यहाँनिर
भरि पाम्बो सायल बिङ लाभ क्या त्यसले भन्छ टुक्कै
यसरी ट्याप गरिदिने,
कोसेर झन् मान्छेले कोसै पनि भन्दैन कोसै भने कोसै
ट्याप गर्ने, गर्ने।
होइन मर्जीला
मान्छेलाई के के
मर्जी मर्जी कि मर्जी भनेको खुर्सानी।
मान्छेलाई
मर्जी मर्जी।
ल यसरी मेकअप गर्दाखेरि कसरी
अगाडि
मिखे पो दो काम ग्यालो मेखे पो दो मेग्यान
अहिले पाङ्ला पनि धेक्याम पाङ्ला त
बाय बाय गुरुङ भन्नु
घुरिङ
गुरुङलाई बस्छु।
तिला ओसोला घुरिङ धेक्याम पाङ्ला भने
तपाईँ खिच्यो खोइ यहाँ ओराउनु
फोटो एउटा खिचेर
फोटो खिच्नु पर्ने यहाँ पसिनै पर्ने
पाउडर त अब यो साइनिङ मार्नको लागि लाउनै पर्छ,
अगाडिबाट चाहिँ त्यो अगाडि आउनु अलिकति
त्यसको मात्रै खिच्नु तपाईँको त लुगा चाहिँ आज राम्रो छ है।
साइनिङ मार्नै पर्यो, त्यसको लागि पाउडर लाउनै पर्छ।
भाइ अगाडि अलि अगाडि आउनु।
यो क्यामेरामा चाहिँ फेसमा अलिकति साइनिङ आएपछि यो अलिकति फेसको सेपरेसन राम्रो देख्दैन भन्ने पनि हो होइन। र अब क्यारेक्टरमा पनि जानुपर्ने हुन्छ, त्यसलाई डार्कै गर्ने भयो।
अब यस सुन्नु न, अब यसलाई नै अब बुढो क्यारेक्टर बनाउनु पऱ्यो भने कुन कुन कसरी गरिन्छ त सर? अब उहाँलाई नै बनाइदिनु पर्ने भयो क्या तपाईँले।
अब
अब त्यो त
यसमा चाहिँ हामी बनाउनु भन्दा पनि हामी भन्नु त्यसलाई फिट गर्नु राम्रो हुन्छ।
जस्तै अब चाउरी अब भर्खरकोलाई त यङलाई त बुढो बनाउनु पऱ्यो, त्यो चाहिँ कसरी चाहिँ
त्यसको लागि फेरि के हुन्छ भने अब नेचुरली पनि हामी बुढो एज ढल्दै गएपछि हाम्रो कहाँनिर चौडी पर्छ, यो रिङ्कल भयो होइन, कुन ठाउँमा चाहिँ हाम्रो कुन पार्ट हाम्रो गाड्दै जान्छ, यो जस्तो आँखामा गाड्दै जान्छ, कुन कुन अब जस्तो यो लाइनहरू भयो, यो मासु घट्दै जान्छ नि, त्यो घट्दै जान्छ। जस्तो निधारको पोर्सन भयो, जस्तो कपाल फेरि हाम्रो एज ढल्दै गएपछि कहाँदेखि सुरु हुन्छ भनेपछि कन्चटदेखि सुरु हुन्छ, साइलादेखि सुरु हुन्छ, शून्य।
हजुरको प्रश्न सरी, जस्तै त्यो त नर्मली प्रायः सबैलाई थाहा हुन्छ कि मैले भन्न खोजेको चाहिँ भर्खरको अब उहाँ यङ हुनुहुन्छ होइन, उहाँलाई बुढो क्यारेक्टर बनाउनु पर्यो, उहाँलाई चाहिँ कसरी चाहिँ उहाँलाई चाहिँ आर्ट कसरी चाहिँ त्यो आर्ट
थाहा हुन्छ। हजुर हजुर हजुर,
नेचुरल रूप देखाउने
गरिन्छ, नेचुरल कसरी देखाउने भनेर चाहिँ मैले प्रश्न गरेँ हजुरलाई।
धन्यवाद। त्यसको लागि चाहिँ पहिले नै प्रिपेयर हुनुपर्छ।
त्यही प्रिपेयरको लागि हजुरबाट सिक्नु पऱ्यो हामीले।
जस्तो प्रिपेयर हुनलाई जस्तो उहाँको के क्यारेक्टर छ होइन, क्यारेक्टरलाई हामीले बुझेर त्यो अनुसार चाहिँ हामीले पुरा ड्रेसदेखि जस्तो विग चाहियो कि, त्यसमा जुङ्गा दिनु पऱ्यो कि, त्यसलाई चाहिँ अब आँखामा अब मान्छे एज हट्दै गएपछि के हुन्छ, आँखा कमजोरी हुँदै जान्छ, आँखामा चस्मा दिने कि, हुन त अब बच्चैदेखि पनि चस्मा लाउनेहरू पनि हुन्छ।
जस्तै अब नेचुरल अब यङलाई होइन चस्मा लाउनु पर्ने नै भन्ने त छैन होइन।
छैन।
मैले भन्नको चाहिँ मैले एउटै मात्र हजुरलाई प्रश्न गरेँ, त्यसको लागि चाहिँ सरी। हामीले पनि केही जान्ने भनेर आज होइन यो ठाउँमा आइपुगेको हो।
हो ठिक,
प्रश्नको मेरो चाहिँ के छ भने उहाँलाई यो जुन अलिकति ग्रिन बनाएर होइन बुढो बनाइन्छ नि त, हामीले त प्रायः हेर्दाखेरि
भित्र।
बुझेँ बुझेँ,
आधा बेसी बुढो, अब आधा बेसी त त्यो त बनाउनै पर्यो, तपाईँले त्यो चाहिँ हामीलाई सिकाउनै पर्ने जस्तो लाग्छ होइन, कसरी चाहिँ त्यो चाहिँ हामीलाई त्यो पनि देखाइदिनु पऱ्यो।
होइन। जस्तो मैले यो त मेकअप त गरिसकेँ होइन, अब उहाँलाई चाहिँ अलिकति बुढो बनाउनु पऱ्यो भने अलिकति हल्का रिङ्कल दिएरै गर्नु पर्ने कि पछि अब कपाल फुलाउनु पऱ्यो अलिकति होइन, कपाल अलिकति फुलाउनु पऱ्यो, चार्कोलको अलिकति रिङ्कल दिनु पऱ्यो, अनि रिङ्कल अलिकति बिस्तारै बिस्तारै रिङ्कल दिनु पऱ्यो।
होइन ठिक छ, होइन होइन भन्नु र होइन गर्नु एउटै हो। काम कसरी गर्ने र कसरी सिक्ने भन्ने चाहिँ यो हो।
हो हजुर
मैले त्यहाँ गएर म मेकअप गर्नु भन्ने मेरो जरुरी छैन नि। कस्तो भने आखिर सिक्नुलाई हो, वहीँ राखेर पनि हामीले सिक्न सकिन्छ नि त।
हो,
हामीलाई एउटा कसरी चाहिँ गर्ने भन्ने सिक्ने चाहिँ हाम्रो चाहिँ त्यो विषयमा चाहिँ छ।
जस्तो अब हो, जस्तो अब यो त कस्तो भने अब कलाकारले पनि बुझ्नु जरुरी छ, डाइरेक्टरले पनि बुझ्नु जरुरी छ, मेकअप आर्टिस्टले पनि बुझ्नु जरुरी छ, सबैले बुझ्नु जरुरी छ क्यारेक्टरको विषयमा होइन।
जस्तै अब एकछिनको लागि उहाँले चाहिँ हाम्रो अब मानौँ न उहाँ चाहिँ क्यारेक्टर अब बुढो, यो विक बाहेक उहाँ चाहिँ फेस मात्र बनाइन्छ।
यो बुढो जस्तो कति एजसम्म बनाउनु